यस्तोलाई चाहिँ भाँचिदिनुपर्छ साथीहरू। खत्तमै बनाइदिएछ साथीहरू। दामी फुलेछ यो चाहिँ। My God, यहाँ हेर्नुहोस् न साथीहरू कति धेरै फलेको। आम्मामा हेर्नुहोस् न, यो त पक्कै आयो, यत्रो ठुलो किरा। आम्मामामा झन् सफा नगरेको कति भयो क्या साथीहरू, कस्तो पहेँलो पातहरू रेडी भयो साथीहरू। यस्तो खालको माटो यिनीहरू सबै आकाशे खुर्सानी ठुलो प्लास्टिकको भाँडामा सारिदिएको हो कि। यसको त पुरा सफा गर्ने बेला भइगएछ साथीहरू, पानीले झारेर सर्छ होला साथीहरू मजाले। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते सबैजनालाई। स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। आज चाहिँ मैले बिहान बिहान भिडियो बनाउँदैछु साथीहरू। अनि म चाहिँ अहिले माथि लुगा सुकाउन आएको कि साथीहरू। हिजो राति धोएको थिएँ मैले लुगा चाहिँ। अनि आज बिहान चाहिँ कति ठुलो पानी परेको थियो, मेरो फुलहरू चाहिँ सबै खत्तमै बनाइदियो साथीहरू। त्यो पानीले के बाछेटाले हानेर सबै फुलहरू झारेर अनि सबै फुलहरू भाँचाइदिएर खत्तमै बनाइदिएछ साथीहरू। म एकछिनमा देखाउँछु हजुरहरूलाई। आजको मौसम चाहिँ यस्तो छ। अघि बिहान चाहिँ कति ठुलो पानी परेको थियो कि साथीहरू, अहिले चाहिँ मजाले घाम लाग्छ हेर्नुहोस् न। यस्तो छ आजको पोखराको मौसम चाहिँ। अहिले चाहिँ चरक्कै घाम लाग्यो साथीहरू। म चाहिँ जान्छु लुगा सुकाउनलाई। पानी परेको थियो कि अघि भर्खरसम्म, अहिले चाहिँ मजाले घाम लाग्यो। अनि म चाहिँ लुगा सुकाउन माथि आएको क्या साथीहरू। मैले चाहिँ लुगा सुकाइसकेँ साथीहरू, म चाहिँ तल जान्छु अब। म चाहिँ माथि लुगा सुकाएर नि आएको साथीहरू, झन् पानी फेरि पानी परिदियो क्या, लुगा सबै भिजायो साथीहरू। अहिले चाहिँ फेरि हल्का घाम लाग्ला लाग्ला जस्तो भएछ है साथीहरू। अनि मेरो त्यो इन्डोर प्लान्टहरूलाई पनि मैले आज त्यो धुलै धुलो भएको भएर के साथीहरू, धेरै नै धुलै धुलो भएको भएर मैले चाहिँ बिहान चाहिँ पानीमा बाहिर नै राखिदिएको थिएँ क्या, पानीले पखालिराखोस् भनेर। पानी परेको थियो नि त, सो मैले चाहिँ बाहिरै राखिदिएको थिएँ। मैले चाहिँ यो बिहान राखिदिएको है साथीहरू, यहाँ पानी परेको थियो नि त, अनि मैले पानी परेको भएर यो धुलो पखालिराखोस् भनेर मैले चाहिँ यो बाहिर राखिदिएको थिएँ साथीहरू इन्डोर प्लान्टहरूलाई चाहिँ। अब चाहिँ यसलाई म भित्र राखिदिन्छु।
पेन्टी लगाएर मात्रै कपडा लाउने भयो। मेन कपडा लगाउने भनेको सुरसुर हुन्छ त्यसले।
त्यसरी त।
रमाइलो भन्ने।
ल मैले मेरो इन्डोर प्लान्टहरूलाई चाहिँ यहाँ राखिदिएँ साथीहरू। टलक्कै टल्कियो अहिले चाहिँ। बिहान चाहिँ पुरा धुलै धुलो थियो। यो पिस लिली चाहिँ फुलेर पनि हरियो हुन लागिसक्यो साथीहरू। यो जेड प्लान्ट, यो चाहिँ एजेलिया हो। यिनीहरू चाहिँ अहिले चाहिँ मैले चाहिँ यिनीहरूलाई नुहाइ धुवाइ गरेर चाहिँ यहाँ राखिदिएको छु साथीहरू। अहिले चाहिँ अब अलि दिनमा फेरि धुलै धुलो हुन्छ, फेरि नुहाइदिनुपर्छ फेरि टाइम टाइममा। पिस लिली चाहिँ यो चाहिँ ठुलो खालको हो साथीहरू, यो चाहिँ ठुलो खालको हो, यो चाहिँ सानो खालको हो कि लामो सानो खालको हो कि। मलाई चाहिँ यो सानो खालको मन पर्यो साथीहरू। यसको चाहिँ पात कति ठुलो ठुलो हुन्छ कि। यो स्नेक प्लान्ट, यसको त नामै थाहा छैन साथीहरू मलाई चाहिँ। यो चाहिँ स्पाइडर प्लान्ट भयो है। यस्तो मजाले झुन्डिन्छ कि चाहिँ तलबाट, हेर्नुहोस् न। अनि यो हो साथीहरू बिहान मैले रिपोर्टिङ गरेको जेरेनियम। अनि त्यो सानो भयो, अनि त्यसपछि मैले यो ठुलो प्लास्टिकको भाँडामा सारिदिएको हो कि साथीहरू बिहान नै। अनि यसलाई पनि म भित्र राखिदिन्छु। अब यसलाई चाहिँ अलि दिन चाहिँ घाममा राख्नु हुँदैन, डाइरेक्ट सनलाइटमा राख्नु हुँदैन साथीहरू। अहिले चाहिँ घाम लागेछ कि हल्का। ल मेरो जेरेनियमको बिरुवाहरू चाहिँ मैले सबै यहाँ राखिदिइसकेँ साथीहरू। बिहान रिपोर्टिङ गरेकोहरू चाहिँ यिनीहरू हो है। अनि हेर्नुहोस् न यो रेडमा कस्तो दामी फुलेछ, यो चाहिँ कस्तो मजाले फुलेछ कि। अनि यो पनि कोपिला हालेर हेर्नुहोस् न फुल्न आँटेछ यो पनि। हेर्नुहोस् न रातभरिको पानीले बिहानको पानीले सबै मेरो भरबिना त सब झारेर हेर्नुहोस् त यस्तो बनाइरहेछ। अनि यो मेरो देन्थस भयो है। यो देन्थसको चाहिँ यो जेरेनियमको रिपोर्टिङ गर्ने बेला भएको छ साथीहरू। यो किनभने यसले गर्दा यसलाई सेभ भयो नि त, सो यसलाई चाहिँ अर्को ठाउँमा सारिदिनु पर्ने। त्यति सार्ने बेला त भएको छैन, अलि सानो सानै छ भने पनि यसले सेभ गरिदियो कि यसलाई। यिनीहरू त झन् यस्तो भएको छ साथीहरू, हेर्नुहोस् न, यो नि किराले खाइदिएर यस्तो भएछ। यसलाई पनि म सारिदिन्छु अर्को भाँडामा। अनि यो मेरो जेरेनियमहरू हेर्नुहोस् त, पानीले किरा लागेर साथीहरू देख्नुभयो हजुरहरूले, यत्रो ठुलो किरा, आम्मामामा, जति फाले नि त्यस्तै हो साथीहरू, जति फाले नि। हेर्नुहोस् त यत्रो ठुलो किरा, यस्तो कोपिलाहरू सबै खाइदिने। हेर्नुहोस् न यो पानीले अनि किराले सबै खत्तम बनाइदियो फुलहरू चाहिँ। हेर्नुहोस् न यहाँ पनि हेर्नुहोस् त यी किरा, आमामा यस्तो किरा लाग्यो भने त सबै खत्तमै पारिदिने साथीहरू। कोपिलाहरू खाइदिने अनि कसरी फुल्ने त नि होइन। यिनीहरू यो फुलेको फुलहरू चाहिँ यसरी सफा गरिदिन्छु म चाहिँ। अब चाहिँ फुल फुल्न कम हुन्छ साथीहरू यो जेरेनियममा चाहिँ, फुले पनि त्यति राम्रो फुल्दैन के सिजनको जस्तो। अनि मैले यसलाई चाहिँ सफा गरिदिएँ। कोपिलाहरू पनि खासै लागेको छैन यसमा चाहिँ। हेर्नुहोस् न यो यस्तो मजाले फुलिरहेको थियो, पानीले सबै झारेर हेर्नुहोस् त यस्तो बनाइदिएको। कस्तो त्यो बाछेटा आउने खालको पानी परेको कि साथीहरू। अनि फुलहरू सबै बिहान उठेर हेर्दा त भुइँभरि फुल त। यहाँ पनि छ किरा। ओ my God, यो किराले त त्यो औषधि हाले पनि नहुँदो रहेछ साथीहरू। एक दुई दिन हट्छ, त्यसपछि त फेरि त्यस्तै हो, जति मारे नि त्यस्तै किरा त। ओहो यहाँ पनि कस्तो लुकेर बस्छ फेरि। यिनीहरू सबै किराले, कोही किराले खाइदिने यसरी, अनि कोही फेरि पानीले यसरी सफा गरिदिनुपर्छ साथीहरू। के काम किरा भन्ने हो भने आम्मामा खोजिरह्यो भने त कति भेटाउँछ कति भेटाउँछ, लुकेर बस्छ के। यो पहेँलो भएको पातहरूलाई पनि यसरी सफा गरिदिनुपर्छ साथीहरू। ल सबै यस्तो गरेर खाइदिने पनि, फुल्नै नदिने नि सबै फुलहरू। यसको त उसै भाँचियो हौ, मुन्टै भाँचियो। त्यसलाई चाहिँ अर्को ठाउँमा सारिदिन्छु म। यो पिङ्क र व्हाइटमा पनि यस्तो मजाले फुल्थ्यो साथीहरू, हेर्नुहोस् न सबै किरा लाएर यसरी पलै पल पुरा भित्रभित्र छिरेर खाइदिन्छ क्या। यी यहाँ देख्नुभयो, उह कति धेरै छ यहाँ त झन्। ओहो my God, गमलाभरि यसरी टाँसिएर बस्छ, रिसै उठ्ने हौ। यत्रो यत्रो कोपिलालाई धरी यसरी खाइदिने, हेर्नुहोस् न। यो कामै छैन यो फुलहरू यसरी खाइदिने नि, सबै केही छैन कि त्यो खोक्रो मात्रै छ भित्रको, त्यो कोपिलाहरू सबै खाइदिन्छ। अनि त्यो फुल्दा नि कस्तो नराम्रो फुल्छ कि साथीहरू। सबै हेर्नुहोस् है किरा, ओहो नि किरा नलागेको फुल त एउटा पनि छैन के, सब खाइदिने नि यसरी। ओ my God, हेर्नुहोस् त यसरी खाइदिने नि। यो कलर मलाई कस्तो मन परेको कलर हो क्या यो जेरेनियमको, हेर्नुहोस् न। अघि मैले देखाएको कटिङबाट सारेको देखाएको थिएँ नि साथीहरू मैले, त्यो र यो सेम हो क्या। यो त त्यसको मदर प्लान्ट हो क्या, यसकै बिरुवा हो साथीहरू, मैले सबै बनाएको। यस्तो मजाले कोपिला हालेर फुल्न लाग्छ नि, सबै किराले खाइदिने कि। हेर्नुहोस् न कस्तो मजाले, कस्तो मिठो कलर छ कि यो चाहिँ, हेर्नुहोस् त। यो चाहिँ हल्का फुल्दैछ, सब पानीले झारिदिएर हेर्नुहोस् त। यसको त पुरा सफा गर्ने बेला भइगएछ साथीहरू, पानीले झारेर कोही किरा लागेर। अब चाहिँ खासै राम्रो फुल्दैन हौ साथीहरू यो जेरेनियमहरू सिजनको जस्तो। अब अफ सिजनमा त त्यति राम्रो फुल्दैन के। हेर्नुहोस् न आमा, एउटा सधैँ फुले छैन कि, सब किराले खाएको। अनि यो फुल भएन भने यो मुन्टा के, यो माथिको मुना हुन्छ नि साथीहरू, त्यो धरी खाइदिन्छ क्या, अनि डाँठधरि खाइदिन्छ यो किरा, खत्तम। यो किरा लागेपछि चाहिँ हेर्नुहोस् त, यत्रो कोपिलालाई धरी छोड्दैन कि। हेर्नुहोस् न भित्रभित्र बसेर, आम्मामामामा यो किरालाई त लखैस मुर्दार मर। मेरो यस्तो राम्रो फुलेको फुलहरूलाई हेर्नुहोस् न त्यसरी खाइदिने। यस्तो मजाले फुलिरहेछ यो रेडमा पनि ह्याङ्गिङमा, तर के गर्नु किराले खत्तम पारिदियो साथीहरू। हेर्नुहोस् न, फुल्न त अलिअलि अलिअलि त फुलिरहेको थियो, झन् किरा लागेर अब त सिजन पनि जानु लाग्यो नि त। यो यसको हेर्नुहोस् न त साथीहरू, तल पनि कोपिला हाल्दैछ यहाँ पनि। यो चाहिँ अस्ति हावाले ढालिदिएको गमला हो क्या साथीहरू। यो पहेँलो भएको पाताहरूलाई यसरी निकालिदिनुपर्छ क्या, यो पहेँलो भएको पाताहरूलाई सफा गरिदिनुपर्छ। यो त यस्तो मजाले फुलेछ अहिले चाहिँ, पानीले भिजाइदिएर हेर्नुहोस् न कस्तो लटक्क पारिदिएको हेर्नुहोस् त।
तर कति ठुलो फुलेछ नि फुल्न त। यो चाहिँ फुलिसकेको, यस्तोलाई चाहिँ भाँचिदिनुपर्छ साथीहरू। यो चाहिँ पुरा फुलिसकेको हो नि त। अनि त्यस्तोलाई निकालिदियो भने चाहिँ यो कोपिला लागेको फुलहरू चाहिँ मजाले फुल्न पाउँछ कि साथीहरू। अनि त्यस्तोहरू राख्यो भने चाहिँ यसले पाउनुपर्ने खाना त्यसले खाइदिन्छ नि त। सो त्यस्तो चाहिँ राख्नु हुँदैन। यो पहेँलो भएको पातहरू अनि यो सुकेको फुलहरू सबै हटाइदियो भने चाहिँ हाम्रो यो कोपिला लागेको फुलहरूमा मजाले फुल्छ अनि नयाँ नयाँ कोपिलाहरू पनि मजाले आउँछ कि साथीहरू। सो हामीले यो फुलहरूमा चाहिँ सानो सानो कुराहरूमा केयर गर्यो भने चाहिँ हाम्रो यो फुलहरू चाहिँ मजाले फुल्छ साथीहरू। तर यो टाइम भनेको त के भन्छ अरे, किरा लाग्ने टाइम हो कि साथीहरू। अनि बर्खा लाग्यो नि त, अब बर्खाको टाइममा त यो पानी पर्ने सिजनमा त अनि किरा लाग्छ कि धेरै। अनि हामीले यो किराबाट जोगाउन सक्यो भने चाहिँ फुल्छ हाम्रो यो फुलहरू। अनि अफ सिजनमा पनि एउटा एउटा त फुलिरहन्छ कि साथीहरू यो जेरेनियम चाहिँ। अनि हेर्नुहोस् न यस्तो मजा, यो पनि यो कलर पनि मलाई कस्तो मिठो लाग्यो कि गाढा रातोमा है। हेर्नुहोस् न, कोही सबै फुलेर नि पानीले झारिदिएको हेर्नुहोस् त साथीहरू। यो कोही कोपिला तल कोपिला हाल्दैछ है, यसको चाहिँ निकालिदिनु पर्यो। यसको चाहिँ कोपिला छैन, फुलिसकेको छ। यो चाहिँ निकालिदिएँ मैले। यति फोहोर बनाउँछ साथीहरू यो फुलले। पानी पऱ्यो भने त झन् भुइँभरि झारेर बिहानभरि सफा गर्नै लाग्छ यो फुलहरू। यो पनि छ, यो पनि निकालिदिन्छु साथीहरू म। यो नि फुलिसकेको हो। हेर्नुहोस् न कस्तो राम्रो भयो बोट पनि। हेर्नुहोस् न है, कोपिलाहरू हाल्दैछ अझै पनि। यो ह्याङ्गिङको चाहिँ हेर्नुहोस् त है कोपिलाहरू, यसको त सब कोपिला खाइदियो रहेछ साथीहरू। यसरी खाइदिन्छ कि यो किराले। यो चाहिँ निकालिदिन्छु, यसको कामै छैन साथीहरू। फुले पनि कस्तो नराम्रो फुल्छ त्यो चाहिँ, सबै किराले खाइदिएछ नि त। यसको पनि हेर्नुहोस् न, यसरी प्वालै प्वाल बनाइदिएको। के गर्नु र, जति औषधि हाले पनि हट्दैन साथीहरू। रोज पनि फुल्दैछ साथीहरू, सानो खालको यस्तो पानीले भिजेर। यहाँ तिते भेन्डा कस्तो मजाले फलेछ तिते भेन्डा पनि। तल तलतिर पनि फलेछ। यो भयो आकाशे खुर्सानी, यस्तो मजाले फल्यो यो आकाशे खुर्सानी चाहिँ। यो ब्लिडिङ हार्ट, अब यो चाहिँ डम्मी फुल्छ साथीहरू। कोपिला हाल्दैछ है, यस्तो मजाले फुल्छ। पोहोर पनि मजाले फुल्यो मेरो यो चाहिँ। अनि यहाँ भेन्काको पनि कोपिलाहरू हाल्दैछ साथीहरू। अनि यहाँ छ साथीहरू मेरो अर्को जेरेनियम। हेर्नुहोस् न, यो त झन् सफा नगरेको कति भयो क्या साथीहरू, कस्तो पहेँलो पातहरू कति धेरै भइसक्यो हो। यसलाई पनि सफा गरिदिन्छु म यसरी। यो पहेँलो पातहरू चाहिँ मैले चाहिँ यो फुलहरू उस नगरेको, सफा नगरेको धेरै भयो क्या साथीहरू। अनि सधैँ पानी परेको परे परेको परे। अनि पानीमा त अब यो बर्खाको पानीमा जोगाउनु पर्छ कि साथीहरू यो जेरेनियम फुलहरूलाई। अनि यो किरा लागेर, अर्को चाहिँ किरा लागेर खत्तम बनायो कि फुलहरू। अनि फुलेको फुलहरू पनि मजाले फुल्न पाएन कि किरा लागेर। अनि औषधि पनि हालेको हो मैले, औषधि पनि हाल्न चाहिँ औषधिले चाहिँ औषधि हालेको एक दुई दिन चाहिँ राम्रै गर्यो, त्यसपछि त फेरि सुरु, औषधिको म्याद सकेपछि त फेरि किरा लाग्न सुरु। अनि छोडिदिएँ साथीहरू औषधि हाल्नलाई नि, बरु आफूले आफूले देखेको जति सधैँ मार्छु। अनि त्यो सधैँ त्यो मारेर पनि साध्यै नलाग्ने कि साथीहरू।
अनि हेर्नुहोस् न, यस्तो पहेँलो यस्तो पहेँलो भएको पातहरूले चाहिँ राख्नु हुँदैन क्या साथीहरू, र हटाइदिनुपर्छ यो फुलिसकेको फुलहरूलाई पनि। आरू हेर्नुहोस् न साथीहरू, आरू यहाँ चाहिँ किरा लागेको के हो हेर्नुहोस् न, हाल्नु पर्यो। त्यस्तो फोहोर त छैन साथीहरू, पानी परेको परे पानीले पखालिदिएछ कि हेर्नुहोस्। गुलियो गुलियो त, तर यहाँ त्यति घाम नलागेको भएर क्या त्यति साह्रो गुलियो छैन क्या। जेरेनियम फुलको लागि साथीहरू यहाँ थोरै माटो लिन आएको कि पत्थरको, यस्तो यस्तो माटो चाहिन्छ क्या। भर्खरको सानो बिरुवालाई त धेरै मल भएको माटोहरू हाल्नु हुँदैन कि साथीहरू, मारिदिन्छ। त्यो माटो मात्रै हाल्नुपर्छ, धेरै चाहिँदैन। सानो प्लास्टिकको ग्लासमा रोप्ने हो, बिरुवा पनि सानो छ। त्यसलाई चाहिँ अर्को भाँडामा सारिदियो भने चाहिँ अलि राम्रो हुन्छ कि भनेर कि साथीहरू। त्यहाँ चाहिँ फुलको जरा जरामा छरिदिएको थियो नि त अस्ति मैले, त्यो फुलले गर्दा त्यसलाई सेप भयो क्या। यति भएपछि मजाले पुग्छ। My God, यहाँ हेर्नुहोस् न साथीहरू कति धेरै फलेको। आम्मामा आरू हेर्नुहोस् त, यस्तो मजाले फल्यो। यो त पाकेको रहेछ, यतातिर पनि छ हौ, माथि माथि कति धेरै छ है। वाह, यिनीहरू चाहिँ पाक्न पाक्न आँटेछ साथीहरू। यिनीहरू चाहिँ अहिले त घाम लाग्यो। पुरा पानी परेर सबै हिलो हिलो क्या। यसलाई चाहिँ पखालिसकेँ साथीहरू मैले चाहिँ। यो चाहिँ हेर्नुहोस् न पाकेर। जेरेनियमको बिरुवालाई चाहिँ हल्का निकाल्छु साथीहरू। सानो त सानै छ है, यो त फक्कै आयो नि त। हेर्नुहोस् न, यो त फक्कै आयो, कस्तो मजाले। यसलाई यहाँ राखिदिन्छु। कलिलै छ कि साथीहरू, तर यो अर्को फुलले सेपिलो गरेर हो कि यसलाई खास निकाल्न परेको। यसलाई चाहिँ म यहाँ राख्छु। ल, मैले चाहिँ यहाँ गिलास पनि रेडी गरिसकेँ साथीहरू। मैले चाहिँ यस्तो तल प्वाल पनि पारिसकेको छु। अनि यो फुलहरूलाई चाहिँ यो ठिक्क हुन्छ कि, साह्रै ठुलोमा रोप्न नि हुँदैन साथीहरू। जत्रो बिरुवा त्यत्रै भाँडा बनाउनुपर्छ हामीले चाहिँ। ठुलो भाँडामा रोप्यो भने चाहिँ यसरी। ल, यो चाहिँ भइसक्यो। अब अर्को यो सानो बिरुवाहरूलाई चाहिँ ठुलो भाँडामा रोप्यो भने साथीहरू त्यो के भन्छ अरे, पानीहरू हाल्ने बेलामा धेरै पानी पनि धेरै उस हुन्छ नि त, त्यही भएर मर्न सक्छ क्या साथीहरू। अनि यो जत्रो बिरुवा छ त्यत्रै भाँडामा चाहिँ सार्नुपर्छ क्या। यो मैले अहिले सार्ने बेला त भएको थिएन साथीहरू, त्यो फुलले गर्दा क्या त्यो सेपिलो भयो क्या, त्यही भएर चाहिँ मैले यो सार्नु परेको। दुईवटा चाहिँ सारिसकेँ साथीहरू मैले चाहिँ।
सारिसके, एउटा बाँकी छ। हेर्नुहोस् न, यत्रो यत्रो छ क्या, सानो त सानो सानो छ, कस्तो राम्रो फुल्छ कि यो जेरेनियम चाहिँ। यसको चाहिँ कस्तो मजाले फक्का आएको क्या। अनि अलिकति ठुलो भएपछि फेरि अर्को भाँडामा रिपोर्टिङ गर्नुपर्छ यिनीहरूलाई चाहिँ। ल, यो पनि रेडी भयो साथीहरू। अर्को पनि ल, यो पनि भयो,
दिदी गयो
पनि भयो साथीहरू। कस्तो राम्रो यो हेर्नुहोस् न साथीहरू। जेरेनियम फुलहरूको चाहिँ पातबाट चिन्छ कि साथीहरू, कुन फुल कस्तो फुल्छ भनेर डिफ्रेन्ट डिफ्रेन्ट कलरको पातबाट चिन्छ कि, पातबाट नि चिन्छ साथीहरू। यो चाहिँ अलिक सानो रहेछ कि, हेर्नुहोस् न, यत्रो सर्छै सर्छ होला, सर्न चाहिँ मजाले सर्छ होला। मेरो जेरेनियममा चाहिँ मैले यहाँ सारिदिइसकेँ साथीहरू, सर्छ होला सर्न त। ल भयो, मैले चाहिँ सारिसकेँ। अब यिनीहरूमा चाहिँ हल्का हल्का पानी हालिदिनुपर्छ है, अलिअलि पानी हालिदिन्छु साथीहरू,
खोजी खोजी जानु पर्दैन, बाटोमा भेट्यो भने जाऊँ हाम्रो घर भन्न पर्दैन, हाई हेर भने हिँड्यो भयो। हो,
पानी हालिदिन्छु अलिअलि।
दिदी बहिनी भएर त दिदी बहिनी जस्तो हुनु पर्यो।
यति गरेपछि सर्छ होला साथीहरू मजाले। यो चाहिँ अलिक सानो नै छ कि।
बिहान आउनु पऱ्यो त। यहाँ त एउटा खोजीमा हुने
ल, मैले चाहिँ पानी हालिसकेँ साथीहरू। अब चाहिँ यो भयो, अब यसलाई चाहिँ पोतमा राख्नुपर्छ।
निकालेर लगाउनु।
साथीहरू, आजको मेरो भिडियो चाहिँ यति नै। हजुरहरूलाई आजको मेरो भिडियो के कस्तो लाग्यो? मेरो आजको भिडियो चाहिँ मेरो चाहिँ मेन चाहिँ यो फुलहरू सफा गरेँ मैले चाहिँ, अनि त्यसपछि मेरो जेरेनियमको सानो सानो बिरुवाहरू थियो क्या साथीहरू, मैले चाहिँ सिडबाट जमाएको, अनि त्यसलाई पनि मैले रिपोर्टिङ गरिदिइसकेँ। त्यसको चाहिँ रिपोर्टिङ गर्ने बेला भएको थिएन साथीहरू, किनभने मेरो अर्को यो फुलहरूको जरा जरामा छरिदिएको थिएँ नि त, त्यसले गर्दा त्यसलाई चाहिँ सेभ भयो क्या साथीहरू। अनि सो मैले चाहिँ अर्को भाँडामा रिपोर्टिङ गरिदिइसकेँ त्यसलाई पनि। अनि हजुरहरूलाई आजको मेरो भिडियो के कस्तो लाग्यो, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा thank you so much. यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई like, comment, share and subscribe पनि गरिदिनु होला भन्दै नेक्स्ट भिडियोमा भेटौँला है त। Bye bye.